हामीले चाहिँ कलर खर्याउँदै। हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome back my new भ्लगमा सबैलाई स्वागत छ भन्दै आज चाहिँ हामी टक्क लाएर ब्रोइलर काट्दैछौँ है। आज खेतरालाई हामीले ब्रोइलर खुवाउनेछौँ। ब्रोइलरको मासु हामीले चाहिँ टक्क अब बनाएर खानुपर्ने हुन्छ। बिस्तारै खरानी पुरै 600 किलोको ब्रोइलर छ, 600 किलोको। हामीले चाहिँ अब टक्क लाएर बबाल तरिकाले बनाएर खेतरालाई खुवाउनु पर्ने हुन्छ है त। हामीले चाहिँ भुत लगाउनु स्टार्ट गरेको छौँ। हाम्रो चाहिँ यता ब्रोइलर बनाउने एउटा हाम्रो हुनुहुन्छ कामदार इमान्दार। यता हाम्रो पानी तातेको छ ढुवाइँदै अब हामी चाहिँ स्टार्ट गर्छौँ है त। हामी स्टार्ट गर्छौँ, बनेको टुक्रिएको चाहिँ हामी देखाउँछौँ है त। हेर्दै जाने होला पुरा भिडियो। हामीले चाहिँ कलर खर्याउँदै आज चाहिँ खतरा बबाल हुने छ, बबाल। खेतरालाई मस्त तरिकाले आज भोज खुवाउने हो। हामी चाहिँ यता खेतरालाई चाहिँ टक्क लाएर मासु खुवाउँछौँ। खुट्टा टाउको पोल्दै है, टाउको पोल्दैछ। खानु पाउनु कतिले मनपर्छ कुखुराको टाउको, कमेन्ट गर्नु होला सबैजनाले। यता हाम्रो चाहिँ यता मासु टुक्राउँदै माथिबाट हाल्छ नि। बाख्रा काटेको जस्तै भयो है, बाख्रा काटेको भने धेरै छ मासु त।
चार दारीमा धेरै पनि 5 किलोको 2 दारी हुन्छ, 10 किलोको 4 दारी त्यसो भइहाल्यो।
होइन, त्यही त।
त्यत्रोजनाहरू पुर्याउनु पर्ने, त्यति नबनाएर के गर्ने हो?
ब्रोइलर खाने होला, ब्रोइलरको मासु खान यस्तो छ हेर। यो पाडाको साँफ्रो भन्दा पनि खतरा छ फेरि, पाडाभन्दा कम चाहिँ छैन। खुट्टा पनि हेर्नु नि यति ठुल्ठुलो छ, खुट्टा यति ठुल्ठुलो छ, खतरा छ।
हात त नले खाले।
यत्रो मासु चाहिँ कतिजनाले भ्याउने हो, कहिले भ्याउने होला। टमाटर काट्नु लाग्यो, यता चाहिँ प्याज काटिसकेँ मैले होइन। अब हामीले चाहिँ टक्क लाएर बनाएर खानुपर्ने हुन्छ साथीहरू। यता धनियाँ छ, यता चाहिँ दाल बन्दैछ है, दाल बन्दैछ हेर्नु होला। दाल बाबा अलिक पाएको छैन, सबै हालेको टक्क लाएर दाल सबै बनी रेडी भइसकेको छ। यता ल आयो, यता लुकेर बस्यो। र भ्याएर चाहिँ उठाइसकेको छौँ, एक बाटो भयो। यता चाहिँ कलेजो, गोरुभन्दा भैँसीभन्दा ठुलो कलेजो छ। यता चाहिँ मासु पनि त्यति नै छ हेर्ने ल, हेर्न देखिसक्नु भएको। यता चाहिँ म लसुन हल्का निकाल्दै, हाम्रो सर यता लुकेर बस्नुभएको छ। मसाला खुर्सानी पिसेको यता मासुको लागि। हेर्नु अब हामीले यता मासु बनाउनलाई चाहिँ तेल हालिसकेको छ। यता चाहिँ भात पाक्दैछ है, यता चाहिँ भात यता यति ठुलो पन्यो। यता भात बनाउँदै है। आज चाहिँ खतरा हुन्छ नि त है, खतरा।
पानी थोरै धुनु
केमा प्याज हालिसकेको छ, प्याज हाल्दै मासु कता राख्नु भयो?
होला।
त्यो अदरक लसुन भातलाई आगो लगाउँदै यता। यता चाहिँ मासु
हाल। कतिवटा ल्याएको बहिनी?
दुईटा हो।
दुईवटा ठुल्ठुलो थियो क्या,
ठुल्ठुलो छ क्या, 6 किलो 6 किलो पुग्छ।
छट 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 छट।
चलाउनै मिल्दैन,
त्यहाँको अहिले पेथेको हुन्छ के
सामान कुरा छैन।
कपडै छैन यता होला भित्र, यहाँ रहेछ ल।
ल पन्युले चलाइदिनु, चलाउनै मिलेन क्या।
ढल्दैन ढल्दैन, हेर
यता चाहिँ मासु रेडी भइसकेको छ। अब हामीले चाहिँ भाग लगाएर राखिदिनु। मासुको भाग टोपरीमा एक एक टोपरी लगाएर राखिदिने छौँ। खेतरा आएपछि टक्क लगाएर दिने।
त्यसबाट सबै त्यसमा बराबर लगाइदिए।
पहिला अलि
हिउँदान खुसीले
खतरा बनाएको छ, खतरा। मासु खानु भएको छ आउने सबैजना। के जस्तै
आउँछ भरे सबैजना।
ल अहिले आउँछन् है सबैजना। अहिले चाहिँ भाग लगाएर राखिदिने हो।
भयो भयो भयो, यति छ म हाल्छु।
जीवन मगा चाहिँ देखिहाल्नु छ।
को खान्छस् देऊ न, कोक ल्याएछु, ऊ खाइपिन्छ।
नखाने खानु भए।